आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी पोखरा मुलुनी सडक अन्तर्गतको पश्चिम खण्ड जामुनेदेखि सेती पुल अन्तर्गत पर्ने तालचोकदेखि चाउथे उकालोसम्मको दृश्य आज हामी तपाईँलाई देखाउँदैछौँ। यो तपाईँले अहिले देखिरहेको यो दृश्य तालचोकबाट अगाडिको दृश्य हो र यहाँ पनि फोर लेनकै सडक कालोपत्रे भइसकेको छ, त्यो पनि अस्पाल्टसहित। तपाईँ यो देख्न सक्नुहुन्छ। यहाँ अस्पाल्ट दोस्रो चरणको नि फाइनल्ली पिच भइसकेको अवस्था छ र डाँडाको नाकसम्मै अब तपाईँलाई भनौँ अस्पाल्ट पनि धेरै ठाउँमा भनौँ न 4 सेन्टीको अस्पाल्ट पनि धेरै ठाउँमा भइसकेको अवस्था छ। अब यो दृश्य तपाईँ देखिरहनु भएको छ। जति बेला पुलको गिडर राखिएको थियो त्यो ठाउँमा अहिले तपाईँलाई हाम्रो यात्राको क्रममा देखाउँछौँ, त्यहाँ चाहिँ बेस बनिसकेको अवस्था छ। केही दिनमा त्यहाँ पनि कालोपत्रे हुँदैछ। जुन धेरैलाई लागेको थियो यो डाँडाको नाक क्षेत्र के भइरहेको छ, डाँडाको नाकको बारेमा पनि त्यहाँको भिडियो बनाइदिनुहोस्, त्यहाँ के भइरहेछ अपडेट गरिदिनु भनेर केही साथीहरूले लेख्नु भएको थियो। आज हामी डाँडाको नाकमा फाइनल्ली दुवै साइडमा फाइनल्ली पिच भइसकेको अवस्था छ र त्यहाँको दृश्य पनि तपाईँलाई देखाउनेछौँ। यसै गरेर हाम्रो यो यात्रा रहनेछ, मैले भनिसकेको छु। जब हामी तालचोकदेखि पोखरा पृथ्वी चोकतर्फ लाग्छौँ, चाउथे उकालो क्षेत्र भनौँ, सधैँ हामी चाउथे ओह्रालो भन्थ्यौँ, आज चाउथे उकालो यताबाट जाँदाखेरि त्यहाँसम्मको दृश्य आज हामी यो भिडियोमा समेट्नेछौँ। र अहिले पछिल्लो क्रममा निकै द्रुत गतिमा, निकै तीव्र गतिमा काम भइरहेको छ र अर्को भिडियोमा हामी फेरि अपडेट गराउनेछौँ पुलको बारेमा, विजयपुर पुल के भइरहेको छ अहिले त्यो बारेमा अर्को भिडियोमा तपाईँलाई जानकारी गराउनेछौँ। आजको भिडियोमा भने हामीले यो सडकको दृश्य तपाईँलाई देखाउँदैछौँ। अब तपाईँले कतिपयले भन्नुभएको थियो मौरी भिरको अवस्था के छ भनेर पनि सोध्नु भएको थियो। वान वे चाहिँ त्यहाँ पनि क्लियर भइसकेको छ, अर्को साइडमा पनि काम हुँदैछ र अब केही भागहरू बाँकी छन्। चाउथे ओह्रालोकै कुरा गऱ्यो भने त्यहाँ चाउथे ओह्रालोलाई हामी भोलि पुल र चाउथे ओह्रालोलाई समेट्नेछौँ अर्को भिडियोमा। त्यहाँ केही कामहरू भइरहेछ। यस्तै गरेर एयरपोर्ट अगाडि पनि केही बाँकी छ, कामहरू हुँदैछ, वान साइड त क्लियर छ। यस्तै गरेर शिवचोकनेर तपाईँलाई जानकारी मात्रै गराएँ, आज हामी त्यो भिडियो समेट्दैनौँ। शिवचोकबाट त्यस पछाडि अमरसिंह चोकको यतापट्टि साइड दक्षिणतर्फ चाहिँ त्यहाँ पनि पिच हुन बाँकी छ एक साइड भने अरू साइडमा धेरै ठाउँमा काम भइसकेको अवस्था छ। कतिपय ठाउँमा त अस्पाल्ट डबल भनौँ न 4 सेन्टीको नि हालेर सकिसकेको छ भने कतिपय ठाउँमा हाल्नु बाँकी छ। आज हामी यही दृश्य तपाईँलाई देखाउँदैछौँ। यो अहिले तपाईँले देखिरहेको दृश्य चाहिँ डाँडाको नाकको हो। हामी यति बेला डाँडाको नाकको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी अर्घौँ चोक आइपुगेका छौँ। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ उत्तरतर्फको साइडमा, यो दक्षिणतर्फको साइडमा अस्फाल्ट दोस्रो चरणको पनि गरिसकेको छ, 10 सेन्टीको भइसकेको छ भने अर्को साइडमा आज फेरि अस्फाल्ट हाल्न लागिरहेको छ 4 सेन्टीको। तपाईँलाई यो जानकारी हामी गराइरहेका छौँ। यो अपडेट तपाईँ देख्न सक्नुहुन्छ। यहाँ काम अहिले भइरहेको छ। पहिलो चरणको पिच भएको ठाउँमा 6 सेन्टीको पिच छ भने अहिले पछि फेरि दोस्रो लेयरमा 4 सेन्टीको पिच गरिँदैछ कालोपत्र। हामी अर्घौँ चोक अर्थात् लेखनाथ चोकबाट अगाडि बढिरहेका छौँ। हिमाल पनि मजाले खुलेको छ। यति बेला पोखरा घुम्न आउने सिजन पनि हो। पोखरा निकै सुन्दर देखिन्छ यति बेला हिमाल खुलेको बेला। यता जुन तपाईँले उत्तरतर्फको साइड देख्नु भएको छ त्यहाँ अलकत्र छरिसकेको छ पहिल्यै र आज फाइनल्ली पिच हुँदैछ सेकेन्ड लेयरको। हामीले अगाडि नै भनिसकेका छौँ, आजको हाम्रो यात्रा विजयपुर उकालोसम्म हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईँ यो देखिरहेको दृश्य विजयपुर नजिकको दृश्य हो। यो दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ यो दक्षिणतर्फको साइडमा बेस तयार भइसकेको अवस्था छ। यहाँ पनि केही दिनमा अलकत्र छरेर कालोपत्र गरिँदैछ भने यो उत्तरतर्फको साइडमा भने विजयपुर ब्यारेक अर्थात् पश्चिम पेत्नाको अगाडिसम्म यहाँ पिच भइसकेको छ। अर्को साइडमा पनि यो अहिले देखेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, जुन यो उत्तरतर्फ माटो पेल्ने काम भइरहेको छ। केही भाग बेस तयार भएको छ भने केहीको बेस तयारको लागि माटो पेल्ने काम भइरहेको छ। हामी विजयपुर ओह्रालोतर्फ लाग्दैछौँ, पुल नजिक नजिक आउँदैछौँ। अब यो उत्तरतर्फको भागमा पनि यहाँ काम भइरहेको छ। यो उत्तरतर्फको तपाईँले कतिको याद गर्नुभयो, यहाँ यात्रा गर्नुभएको भए वाल उठाएर यो दक्षिणतर्फ भनौँ, उत्तरतर्फको वाल चाहिँ कटान गरेको छ भने दक्षिणतर्फको वाल चाहिँ उठाएर लिएर आएको छ, धेरै नै उठाएको छ त्यहाँ। तपाईँ देख्न सक्नुहुन्छ यो विजयपुर ओह्रालोको दृश्य हो। हामी पुलको नजिक नजिक पुग्दैछौँ, विजयपुर पुलको। यहाँ चाहिँ अब दक्षिणतर्फ काम सुरु हुँदैछ। अहिले माटो फिलिङ भइरहेको छ। मैले अगाडि नै भनिसकेको छु, अर्को भिडियोमा हामी पुल र चाउथे ओह्रालोको त्यहाँ भइरहेको कामको बारेमा तपाईँलाई त्यहाँको दृश्यहरू देखाउनेछौँ। यति बेला हामी ठ्याक्कै विजयपुर पुलमा आइपुगेका छौँ। मैले अगाडि भनिसकेको छु, पुलको बारेमा हामी अर्को भिडियोमा तपाईँलाई देखाउनेछौँ। आजको हाम्रो यात्रा अब हामी यहीँ नजिकै टुङ्गाउँदैछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। हामी तपाईँलाई लेटेस्ट भिडियोहरू देखाउँदै जानेछौँ। कृपया तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो कमेन्टमा लेख्न नभुल्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। Please watch GS News Pokhara.